स्वागत छ हजुरलाई।
हस् हजुर, धन्यवाद।
यतिखेर चाहिँ कालीगण्डकी गाउँपालिका स्याङ्जाको मिर्मीमा हुनुहुन्छ हजुरहरू,
हजुर
हजुर।
भलिबल खेल्नको लागि आउनुभएको छ।
हजुर।
दुवैजनालाई हामी स्वागत गरिसकेका छौँ। अब तपाईँको परिचयतर्फ जान्छौँ। नाम भन्नुहोस् हजुरहरूको।
नमस्ते, मेरो नाम बिजय परियार, म चाहिँ पाल्पाको।
नमस्कार, मेरो नाम सन्तोष थापा मगर, मेरो घर सँगै चापकोट।
अलि चर्को बोल्नुहोस् है, चर्को बोल्नुहोस् है।
अलि रुगा लाग्छ कि त्यही भएर बोल्न सकिँदैन, चिसो चिसोमा हिँडेको त्यही भएर।
ल ल, ओके। अनि आज तपाईँहरू कुन राउन्डमा खेल्दै हुनुहुन्छ भलिबल?
हामी quarter final
Quarter final.
Quarter फाइनलमा खेल्दै हुनुहुन्छ।
हजुर।
कुन टिमबाट हो हजुरहरू?
Kalyang
Kalyang youth club.
Kalyang youth क्लबबाट खेल्न आउनुभएको छ।
हजुर।
हजुर चाहिँ ओपन स्पाइकर कि अथवा कुन तपाईँको पोजिसन चाहिँ कुन?
म Open spiker. हजुर।
Open spiker. अनि तपाईँ?
मनी ओपन
तपाईँहरूको दुवैजनाको हाइट लगभग बराबर रहेछ होइन?
हजुर, यस्तै यस्तै।
कति कति छ हजुरहरूको हाइट?
अब मेरो चाहिँ कति 5-11
हजुर
मेरो 6 सायद 6 होला।
6 छ तपाईँको।
हजुर,
10-11मा त्यस्तै हो।
अनि खेलकुद क्षेत्रमा पाइला चाल्नु भएको, भलिबल क्षेत्रमा पाइला चाल्नु भएको कति भयो?
म त अब 2-3 वर्ष भयो होला बल्ल।
अनि तपाईँले
म त 10 क्लासको एससी दिएपछि खेल सुरु गरेको हो। त्यस्तै 4 वर्ष जति भयो होला, लकडाउन भयो अलिअलि, अब त्यस्तै 4 वर्ष जति भयो।
प्लेयर सन्तोष सर कति कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 20मा 20 लाग्यो भन्नु पऱ्यो।
20 वर्ष पुग्नुभयो।
हजुर।
अनि तपाईँ 21 वर्ष पुग्नुभयो।
अब म 21।
तपाईँभन्दा उहाँ जेठो हुनुहुँदैछ है।
हजुर।
हजुर,
अनि खेलमा चाहिँ तपाईँ दुईजनामा मापन गर्नु पऱ्यो भने तपाईँ आफैहरूले एकअर्कामा को चाहिँ सिनियर हो, को चाहिँ सिनियर जस्तो लाग्छ तपाईँलाई सन्तोष सरलाई?
मलाई त त्यस्तो त केही लाग्दैन, हामी दुइटै एकै जस्तो लाग्छ मलाई त।
एकै सधैँ हामी बजार सानैबाट पहिल्यै क्लासबाट पनि चिनेको साथी जस्तो, अब सँगै जताततै जाँदा त्यस्तो केही पनि छैन।
अब
अहिलेसम्म खेलकुद क्षेत्रमा हिँडेर भलिबल खेलेर त्यस्तो ल ओके,
छ भन्दा छैन नि त, अन्त त के हो के के भइरह।
हामी यतिखेर चाहिँ खेल मैदानमै छौँ क्यारे होइन?
हजुर,
यतिखेर तपाईँहरू अब चाहिँ यस पछाडिको टिम कोसँग भिड्दै हुनुहुन्छ हजुरहरू?
नेपाल।
हामी तल्लो कल्याण नेपाल तारासँग
के छ बा जित, सहज जित हासिल गर्नुहुन्छ जस्तो लाग्छ के छ?
जित्नै पर्ने हो कि जितिन्छ जस्तो त लाग्छ। अब त्यही पनि अब के भन्ने, अब
अनि तपाईँलाई भन्छु मैले, तपाईँलाई सोध्छु होइन, त्यस पछाडिको तल्लो कल्याङलाई यदि जित्नुभयो भने, खेलेर जित्नुभयो भने त्यस पछाडिको अगाडिको स्टेप तपाईँहरू कुन राउन्डमा पुग्नुहुन्छ?
हजुर, हामी सेमी फाइनल गण्डकी ए काली गण्डकी कारीकोट।
कारीकोट कसँग
कालीकोट स्पोर्ट्ससँग पुग्नुहुन्छ।
हजुर
के छ त्यहाँ त निकै चर्चित खेलाडीहरूको टिम छ होइन?
हजुर, चर्चित प्लेयरहरू हुनुहुन्छ। हजुर,
त्यहाँ तपाईँहरूलाई सामना गर्न अलिक असहज हुन्छ कस्तो लागिरहेछ?
त्यस्तो असहज भन्दा नि अब खेलको कुरा हो होइन, अब उहाँहरू सिनियर हुनुहुन्छ, त्यही पनि हाम्रो आफ्नो चाहिँ गेम चाहिँ खेलिन्छ भन्ने आशा छ।
तपाईँहरू जस्तो हाइट वेट सबै कुरा फिट भएको मान्छे होइन, जागिरतर्फ नलागेर किन चाहिँ भलिबल क्षेत्रमा यहाँ चाहिँ तपाईँहरूले जीवनयापन गर्न सकिने अवस्था देख्नुभएको छ?
त्यस्तो जीवनयापन त देखिन्न, तर पनि रमाइलोको लागि अलिअलि नामको लागि त्यस्तै हो। अब खेलेर त के जीवन कट्छ होइन।
त्यसो भए तपाईँलाई नामको लागि भनिहाल्नुभयो, तपाईँलाई अहिलेसम्म तपाईँ एज अ खेलाडी तपाईँलाई चिनाउने पहिलो खेल चाहिँ कुन खेल हो तपाईँलाई याद छ?
पहिलो त अब पाल्पा जिल्लाबाटै खेलेर हिँड्ने हो। अब त्यसमै पाल्पा जिल्लाकै अब त्यतै पाल्पा जिल्लाबाटै खेल्दाखेरि त्यतै चिनियो।
कति साल कति महिना अगाडि चाहिँ तपाईँ अलि चर्चामा आउनुभयो?
चर्चामा चाहिँ अब त्यसरी त अब सिनियरै प्लेयर भएर त हिँड्ने, तर पनि 3 वर्ष अगाडि चाहिँ अलिअलि नाम चाहिँ चलेको भन्ने हो के भन्ने, त्यति बेलाबाट खेलियो त त्यस्तै भयो।
अनि तपाईँ सन्तोष परियार, सरी सन्तोष थापा भनेर तपाईँलाई चिनाउने खेल कुन हो?
म पनि अब पहिला पाल्पै बस्ने, पाल्पैबाट खेल्न गएको थिएँ।
हजुर,
अनि लकडाउन भएपछि चाहिँ अब त के भन्ने, त्यो हाम्रो गाउँतिर सँगातिर चाहिँ अब ट्रेनिङहरू गराउनु लागेको रहेछ। अनि त्यता आएपछि अनि त्यहाँबाट राजन दाइहरूले चिनाएर अब माथि एकैचोटि राम्रो लाग्यो त भनेर अनि उता स्याङ्जातिर अब स्याङ्जाबाट खेलाउँछु भनेर यता पोखरा ग्यामरी चाहिँ त्यहाँ ल्याउनु भयो स्याङ्जा खेलाउनुलाई। अनि त्यही हो मेरो त अब यता स्याङ्जा खेलेको राजन दाइहरूले गर्दा हो। अनि पछि त्यहीँबाट अनि टाइगर कप त्यही तिनतिर हो।
टाइगर कप पनि खेल्नुभयो हजुर?
हजुर।
कुन टिमसम्म कति स्टेपसम्म पुग्नुभयो, कति राउन्डसम्म पुग्नुभयो टाइगर कपमा?
म सुरुमा पहिलो चाहिँ हामी प्रथम भएको क्या, फर्स्ट भएको।
ए प्रथम हुनुभयो।
हजुर। अनि अहिलेको चाहिँ
त्यहाँको अनुभव सुनाऊँ न त्यो, किनभने त्यो टाइगर कप भनेको अलि नेपालकै स्ट्यान्डर्ड गेममा पर्दछ भलिबल अन्तर्गतको होइन। त्यहाँ चाहिँ ठ्याक्कै कसरी चाहिँ इन्ट्री गर्नुभयो तपाईँले, अथवा कसैले तपाईँलाई ल खेल्न जाउँ भनेर जानुभयो कि तपाईँ आफैले प्रयास गरेर त्यहाँसम्म पुग्नुभयो?
होइन यस्तो कि अब हामी चितवनमा सिमलटारी भनेर गेम खेलिरहेको थियौँ। अब घर फर्किँदा फर्किँदा अब दाइहरूसँग भेट भएको, अनि यस्तो सिलेक्सन गेम छ अरे, यसको लागि टाइगर कप हुन लागेको, सिलेक्सन गेम छ अरे प्रदेशको यताउति भन्न लानुभयो। अनि ल हामी पनि जानु पाइन्छ दाइ भनेको, अनि हिँड्नु नि त हिँड्नु, अब सिलेक्सन छ कि अरे गेम खेल्ने हो, गेम जसले देखाउँछ त्यो पर्ने हो भन्नुभयो। अनि त्यही अनुसार हामी पनि पोखरा रङ्गशालामा उ भइरहेको थियो, सिलेक्सन गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ आएर हामी पनि गेम खेल्ने यताउति गर्दाखेरिमा अनि अब पऱ्यो भन्नु पऱ्यो अब त्यहाँ सिलेक्सन गर्दाखेरिमा।
त्यस पछाडि तपाईँको आत्मबल बढेर आयो, कस्तो भयो त्यहाँ पोखरामा टाइगर कप खेलेपछि?
अब के भन्ने, त्यसपछि अब त्यो गेमपछि अब धेरै गेमहरू पनि पछि अन्त पनि धेरै गेम त खेल्ने, अब धेरै अब के भन्ने खुसी लाग्यो मलाई त्यो गेम खेलेर चाहिँ।
ओके,
त्यही
एनिवे तपाईँ नाम मैले बिर्सेँ कि,
बिजय परियार।
बिजय परियार र यतिखेर सन्तोष थापा मगर हुनुहुन्छ। दुवैजनाको भन्दा पनि सन्तोष सरको कति समय अझै तपाईँ भलिबल क्षेत्रमा खेल्नुहुन्छ के लाग्छ? अझै कति वर्षसम्म चाहिँ हामीले तपाईँलाई
मेरो त अब खै थाहै छैन अब कहिलेसम्म हुन्छ त्यस्तो, अहिलेसम्म खेलेरै हिँड्छु भने अब खै अब खेलेर त जीवन चल्दैन के अरे। अब उमेर नि अब जान लागिसक्यो, अब कमाउने उमेरतिर जान लागिसक्यो, त्यही भएर खै त्यस्तो धेरै त छैन। अब धेरै भनेको एक साल सायद त्यस्तै
भनेपछि खेलकुद क्षेत्रमा पाइला चालेर अथवा भलिबल खेलेर जीवनयापन गर्न सकिने अवस्था छैन नेपालमा।
नै, त्यस्तो मलाई लाग्दैन, त्यो छ जस्तो लाग्दैन।
ओके, तपाईँ सन्तोष थापा मगरलाई चाहिँ कति समयसम्म अथवा कति वर्षसम्म देख्न सकिन्छ ग्राउन्डमा?
अब खै त्यो त अब कस्तो हुन्छ, अब कतिसम्म सकिन्छ र अब हामीलाई के भन्ने, खै अब के भन्ने।
भनेको निरन्तर खेल्ने सोच बनाउनु भएको छ कि अथवा कस्तो छ?
हजुर। अब निरन्तर भन्दा नि अब कतिसम्म खेल्न सकिन्छ र अब यहीँ खेलेर मात्र नि हुँदैन क्या, अब बाहिरको लागि केही सोच्न पऱ्यो, त्यही हो।
हुन्छ, तपाईँहरूलाई आजको गेम र यो नवमिरमिरे युवा क्लबले आयोजना गरेको गेमको लागि अग्रिम शुभकामना व्यक्त गर्दै ल अब तपाईँको दुईजनाको नाम भनेर एकपटक चाहिँ मेरोमा भन्नुहोस् है, तपाईँले कट गर्नुहोस्।